नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। महिला सशक्तिकरणको पहिलो शर्त आर्थिक स्वावलम्बन मानिन्छ। महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर भएमा उनीहरूका धेरै अधिकार सुनिश्चित हुन्छन्। उत्पादनशील उमेरमा घरायसी काममा मात्रै सीमित हुँदा उत्पादकत्व मात्रै घट्दैन, परिवारले पनि सीमित आयमा जीवनयापन गर्नुपर्छ। महिलाहरू आर्थिक रूपमा निर्भर हुन दक्षता चाहिन्छ। सिप वा उद्यम गरेर पनि थुप्रै महिला स्वावलम्बी भएका छन्। काभ्रेमा महिलाहरूलाई स्वावलम्बन बनाउन सवारी चलाउने तालिम दिन थालिएको छ। यो तालिमले अभियानकै रूप लिएको छ।
काभ्रेका महिलाहरू सवारी साधन चलाउने सिप सिकेर स्वावलम्बन हुन थालेका छन्। सामान्य खर्चको लागि पनि श्रीमानको भर पर्नुपर्ने महिलाहरू सिप सिकेर आत्मनिर्भर हुन थालेका हुन्। सामान्यतः पुरुषले अंगालेको सवारी चलाउने अर्थात ड्राइभिङमा महिलाहरू यस बेला हिम्मत र उत्साहका साथ आकर्षित भएका छन्। काभ्रेका 68 जना महिलाले सामूहिक तालिम लिएर समाजलाई नयाँ सन्देश समेत दिएका छन्। स्थानीय हनुमान उच्च माविबाट कक्षा 12 उत्तीर्ण पातले खेतकी दीपिका तिवारी पनि पछि ड्राइभिङलाई नै पेसा बनाउने सोचमा छिन्। स्नातक तहमा भर्ना हुने तयारीमा रहेकी उनले श्रम गरेर बाँच्ने पेसा कुनै पनि आफैमा नराम्रो नहुने बताइन्। दीपिकाको जस्तै धारणा ड्राइभिङ सिक्न थालेका अन्य महिलाहरूको पनि छ।
एकदम कुशल ड्राइभर बन्न सक्छु भन्ने जस्तो लाग्छ मलाई।
आत्मविश्वास बढेर आएको छ।
हजुर, अब यो ड्राइभिङ सिकेर अनि ड्राइभिङतिरै पेसा, त्यही पेसा नै लिन्छु भन्ने लागिरहेको छ, ड्राइभिङ पेसा।
सपोर्ट गरिरहेछ?
राम्रो सपोर्ट गर्नुभएको छ। बाहिरले त जे पनि भन्छन् होइन, आफ्नोमा आत्मविश्वास हुनु पर्यो। यसले छोरीले केही गर्न सक्छ भने उहाँहरूलाई आत्मविश्वास भएर नै उहाँहरूले पठाउनु भएको हो।
किनकि गाउँमा जन्मेर पनि यस्तो मैले यो महिला भइकन यस्तो ड्राइभिङ गर्न सक्छु भन्ने मेरो भविष्य मैले सोचेको पनि थिएन सर। एकदम खुसी छु यो लक्ष्मी प्रतिष्ठानप्रति। म ड्राइभिङ त अब मेरो लाइफ नै ड्राइभिङ हुन्छ होइन, भाग्यले साथ दिएसम्म। अनि सहयोग चाहिँ म सर यही लक्ष्मी प्रतिष्ठानलाई नै सहयोग गर्छु कि।
लक्ष्मी प्रतिष्ठान नामक संस्थाले पहिलो चरणमा 68 जना महिलालाई सेफ ड्राइभिङ अर्थात सुरक्षित भएर सवारी चलाउने तालिम दिइरहेको छ। तालिम लिनेमा एकल महिलादेखि बढी उमेरका महिला समेत छन्। 4 वर्षमा काभ्रेका 300, सिन्धुपाल्चोकका 150, नुवाकोटका 150 र काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङका 400 गरी 1000 महिलालाई दक्ष चालक बनाउने संस्थाको योजना छ। लक्ष्मी प्रतिष्ठान सड़क दुर्घटनामा मृत्यु भएका आफ्ना दुई छोरा कुमार र बलराम गौतमको स्मृतिमा बाबु विष्णु गौतम र आमा लक्ष्मी गौतमले गठन गरेको संस्था हो। 2066 सालमा स्थापना भएको प्रतिष्ठानले शिक्षा, स्वास्थ्य, खानेपानी, ट्राफिक व्यवस्थापन, विकास निर्माण, युवा रोजगारी लगायतका सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेको छ। दक्ष महिला चालक उत्पादन गरेर उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको संस्थाका अध्यक्ष विष्णु गौतमले बताएका छन्।
तपाईँको यो नेपालमा हामीले थालेको पहिलो अभियान हो र यो संसारको पनि महिलालाई इम्पावर गर्न र सडक दुर्घटना घटाउनको लागि गरिएको यो पहिलो भाग्य हो। यो कुरा चाहिँ जेन्डर ब्यालेन्समा आउँछ। तपाईँको हामी कहाँमा प्रशस्तै ड्राइभरहरू हुनुहुन्छ, पुरुष ड्राइभरहरू हुनुहुन्छ, तर महिला ड्राइभरहरूको संख्या नगण्य छ। यद्यपि सरकारले पनि आरक्षण छुट्याएको छ महिला ड्राइभरको लागि भनेर, अहिले विभिन्न अर्गनाइजेसनहरूले पनि महिला ड्राइभरतिर उनीहरूले महिला ड्राइभर नै चाहेको अवस्था देखिन्छ। आइएनजिओहरूले पनि त्यो गरेको देखिन्छ, डिप्लोमेटिक एजेन्सीहरूले पनि त्यो गरेको देखिन्छ होइन। अनि त्यसलाई पनि एउटा सन्तुलन मिलाउनको लागि र यो दूरदराजमा, यो गाउँघरमा, कुना कन्दरामा घाँस दाउरा गरिरहेका छोरीहरूको लागि इम्पावर गरेर उनीहरूलाई एकैचोटि हामी काठमाडौँको सडकमा नेपालको इतिहासमा यो पनि पहिलोचोटि पोसाक लगाएर गाडी चलाउन लगाउँदैछौँ।
संस्थाले महिलाहरूका लागि martial arts, auto mechanic, traffic जानकारी, अंग्रेजी भाषाको समेत ज्ञान दिने गरेको छ। आत्मसुरक्षाको लागि मार्शल आर्ट, प्राविधिक पक्षको समेत जानकारी होस् भन्ने उद्देश्यले अटो मेकानिक र ट्राफिक नियमबारे जानकारी दिने गरिएको छ। चालकको लागि छुट्टै पोसाकको व्यवस्था समेत गरेको छ। 2069 साल फागुन 24 गते उनीहरू तालिम सकेर सिपका लागि साथ सड़कमा देखिनेछन्। तालिम पश्चात आत्मनिर्भर बन्ने उनीहरूले मासिक 25,000 सम्म कमाउन सक्छन्। लक्ष्मी प्रतिष्ठानका अध्यक्ष विष्णु गौतमले निजी सम्पत्तिलाई सामाजिक काममा लगाउँदै आएका छन्। सड़क दुर्घटनामा परेर मृत्यु भएका दुई छोराको स्मृतिमा गठन गरिएको लक्ष्मी प्रतिष्ठानले देशका विभिन्न जिल्लामा शिक्षा, स्वास्थ्य, खानेपानी, ट्राफिक व्यवस्थापन, विकास निर्माण, युवा रोजगारी लगायतका सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेको छ। काभ्रेको पाँचखाल नजिकै रहेको अनेकोटमा रहेको 14 रोपनी जग्गा बिक्री गरेर अध्यक्ष गौतमले सामाजिक क्षेत्रमा लगानी गरिसकेका छन्।
सडक दुर्घटनामै आफूले दुईजना जवान छोराहरू गुमाएका कारणले गर्दा यसरी सडक दुर्घटनामा कसैले पनि ज्यान गुमाउनु नपर्छ भनेर सडकमा काम गर्ने मजदुर नै पर्फेक्ट बनाएर हामी अगाडि ल्याउँदैछौँ। 60 जना भए पनि हामीले 3 वर्षभित्र 1000 जनालाई हामीले तयार गर्दैछौँ 7 जिल्लाबाट। बागमती अञ्चलका रसुवा बाहेक 7 जिल्लाबाट हामीले चाहिँ 1000 जना तयार गर्छौँ।
विभिन्न किसिमका तालिमका लागि गौतमले करिब 3 करोड रुपैयाँ लगानी गरिसकेका छन्। गुड न्यूजका लागि काभ्रेबाट शेखर चिमौरियाको रिपोर्ट।
महिलाहरूलाई सवारी चलाउने सिप सिकाउन काभ्रेमा सुरु गरिएको यो अभियान हरेक बेरोजगारहरूका लागि सुनौलो सन्देश हो। श्रम गरेर बाँच्न अभिप्रेरित गर्ने यस्ता अभियान काभ्रेमा मात्र होइन, देशभर फैलन आवश्यक छ। महिलाहरूलाई पौरखी बनाउने र आत्मसम्मानका साथ जिउन सिकाउने काभ्रेको यो समाचार आज गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, प्रतीक्षा गर्नुहोस्, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, अहिले तपाई गुड न्यूजमा हुनुहुन्छ। नेपालमा बेरोजगारीहरूको दर उच्च छ। रोजगारीका लागि लाखौं युवाहरू यसबेला विदेशी भूमिमा पसिना चुहाइरहेका छन्। नेपालमा रोजगारीका अवसर सीमित छन्। धेरै बेरोजगार मध्ये कमले मात्रै रोजगारीमा अवसर पाउँछन्। तर पौरखी व्यक्तिहरूले रोजगारीका अवसर खोज्दै हिँड्दैनन्, बरु आफै रोजगार हुने उपाय खोज्छन्। जाँगरिलाका लागि जही तही रोजगारीको अवसर हुन्छ भन्ने लमजुङ गाउँ शहरका एक कृषक दम्पतिले प्रमाणित गरेका छन्।
जाँगर चलाए आफ्नै गाउँघरमा तरकारी खेतीबाट पनि मनज्ञ आमदानी गर्न सकिन्छ भन्ने उदाहरण लमजुङ गाउँ शहर बोहरा बेसीको एक परिवारले व्यावसायिक तरकारी खेती गरेर देखाएको छ। गाउँ शहर 6 बोहरा बेसीका चन्द्रबहादुर भण्डारीको परिवारले तरकारी खेती गरेर वार्षिक लाखौं आमदानी गरिरहेको छ।
देशमा बेरोजगार समस्या बढ्दै गएर युवाहरू दिन प्रतिदिन वैदेशिक रोजगारीमा विदेशिन बाध्य भइरहेको बेला बिना लेखपढ कृषि व्यवसायबाट लाखौं रुपैयाँ आम्दानी गरिरहेका यी भण्डारी दम्पतिको पाठ सिक्न सके युवाहरूलाई बेरोजगार भए भन्दै वैदेशिक रोजगारमा जानुपर्ने थिएन र आफ्नै देशमा बसेर पनि राम्रो आम्दानी हुन सक्ने थियो।
उमेरले 50 नागेका भण्डारी दम्पतिले तरकारी तथा गोलभेडा खेती गरी वार्षिक 3 लाख रूपियाँसम्म आमदानी मात्रै गर्दैनन्, आमदानीले घर खेत समेत जोड्न सफल भएका छन्। कामको खोजीमा विदेश भौतारिएका धेरै युवाहरूमाझ भण्डारी दम्पतिले सीप र जागर भए गाउँघरमै राम्रो आमदानी गर्न सकिन्छ भन्ने प्रमाण पेश गरेका छन्।
होइन, राम्रो हुने होइन, राम्रो त।
भण्डारी दम्पतिले तरकारी खेतीबाट आफ्ना 3 सन्तानको लालन पालन त गरेकै छन्, खेतीकै आयले काठमाडौँमा घडेरी समेत जोड्न सफल भएका छन्।
अहिलेसम्म बचत गरेको पैसा मैले अलिकता काठमाडौँ एउटा टुक्रो सानो सानो घडेरी ल्याएको छु 12-13 लाख रुपियाँमा। महिनाको त्यही 25-30 हजार हुन्छ, त्यो जम्मा गऱ्यो, अनि त्यसबाट जम्मा गरेर के गरौँ न भन्ने विचार।
धादिङबाट मजदुरी गर्न लमजुङ आएका यी दम्पतिले गाउँ शहरको बोहरा बेसीमा जमिन भाडामा लिएर तरकारी खेती शुरू गरेका थिए।
मजदुरी गरी घर परिवार चलाउँदै आएका भण्डारी परिवारले आर्थिक अभाव झेल्दै आएको थियो। तरकारी खेतीले उनीहरू आय मात्रै बढाएन, जीवनशैली नै परिवर्तन गर्यो। मेहनतकै भरमा भण्डारी परिवारले आर्थिक अभावलाई धेरै पर धकेल्न सफल भएको छ। यो सफलतामा उनीहरूलाई अरू कसैले एकैपटक लाखौं लगानी गरिदिएका थिएनन्, न त उनीहरूले तरकारी खेती सम्बन्धी ज्ञान नै कतै लिएका थिए। आफ्नै पौरख र मेहनतले भण्डारी परिवारले सफलता पाएको हो। भण्डारी दम्पतिका दुई सन्तान हाल काठमाडौँकी सुविधा सम्पन्न विद्यालयमा पढ्छन्। मासिक बचत 20,000 भन्दा बढ़ी छ। ज्याला मजदुरी गरेर दुई छाक टार्ने यो परिवारका लागि यो सफलताले धेरै खुशी दिएको छ।
अब के गर्ने नानी, उयो हो छोरालाई पढाउने, इन्जिनियर पढ्दैछ।
3 रोपनीमा तरकारी खेती शुरू गरेका भण्डारीले हाल 9 रोपनी जमिनमा तरकारी खेती गर्दै आएका छन्। खेतबारीमा विषादी प्रयोग बढ्दै गएको बेला भण्डारी दम्पतिले भने विषादी रहित तरकारी उत्पादन गरी सदरमुकाम बेसी शहरमा बेच्ने गरेका छन्। यति बेला भण्डारीको बारी काउली र बन्दाले ढाकेको छ। मौसम अनुसारको तरकारी उत्पादन गर्ने गरे पनि अहिलेसम्म कसैले पनि बिउ बिजनमा सहयोग नगरेकोमा नन्दकुमारीले गुनासो गरे। तरकारी खेतीसँगै उनीहरूले कुखुरा, बाख्रा, भैँसी लगायतका पशुपन्छी पनि पालेका छन्। भण्डारी दम्पतिको सफलताले उनका छिमेकीहरू पनि सिको गर्न थालेका छन्। अहिले धेरै युवाहरू कामको खोजीमा विभिन्न ठाउँमा भौतारिरहेका छन्। पौरख गर्ने जागर भए महिनामा 10-20 हजार कमाउन कतै जानै पर्दैन भन्ने सन्देशवाहक भण्डारी परिवार भएका छन्। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
खाडी मुलुकका धेरै देशका मरूभूमिमा अर्को देशबाट किनेर लगेको माटो बिछ्याएर तरकारी खेती गरिन्छ। त्यहाँको तरकारी खेतीमा नेपाली युवाहरूले पनि आफ्नो श्रम बेचिरहेका छन्। तर हाम्रो देशको मलिलो जमिनमा युवाहरू आकर्षित छैनन्। यही माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण भण्डारी दम्पति बनिसकेका छन्। उनीहरूको मेहनत सबैका लागि प्रेरक छ। गुड न्यूजको अर्को प्रसंग जोड्नेछौ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आर्थिक विकासका लागि साना र घरेलु उद्यममा जोड़ दिनुपर्ने अवस्था छ। घरेलु उद्योगले उत्पादन गरेका वस्तुहरूले बजार पाउन सके गाउँघरका उत्पादनकर्ताहरू लाभान्वित हुन्छन्। कम लगानीमा उत्पादन हुने हस्तकला र घरेलु उद्योगका उत्पादनहरूको बजार सुनिश्चित गर्नु र व्यापार प्रवर्धन गर्नु चुनौतीपूर्ण पनि भएको छ। रुकुम जिल्लामा भने स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न कोसेली घर सञ्चालनमा आएको छ। कोसेली घरले स्थानीय उद्यमीका वस्तुको बजार प्रवर्धनमा सहयोग गर्छ। कोसेली घर सञ्चालनमा आएपछि रुकुमका साना उद्योगीहरू खुशी भएका छन्।
विभिन्न समयमा भएका राजनैतिक आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्झनामा रुकुममा कोसेली घरको सुरु गरिएको छ। जिल्ला सदरमुकाममा रहेको पातु खोलाको शहीद मैदानमा जिल्ला विकास समिति रुकुमको पहलमा रुकुमेली कोसेली घर स्थापना गरिएको हो। कोसेली घरमा जिल्लामा उत्पादन हुने घरेलु सामग्रीको प्रवर्धन गरिन्छ। यो घरले नागरिक अधिकारका लागि आफ्नो ज्यानको आहुति गर्ने वीर शहीदहरूको सम्झना पनि गराउँछ। कोसेली घर निर्माण हुनुअघि शहीद मैदानको यो स्थान फोहोर फाल्ने स्थानका रूपमा प्रयोग हुने गर्थ्यो। घर निर्माणपछि यो स्थान स्थानीय उत्पादन प्रवर्धन गर्ने केन्द्र र सर्वसाधारणको आकर्षणको केन्द्र बनेको छ। जिल्ला विकास समिति, घरेलु तथा साना उद्योग विकास समिति, कृषि विकास कार्यालय, नेपाल घरेलु तथा साना उद्योग महासंघ लगायतको लगानीमा कोसेली घर निर्माण गरिएको हो। कोसेली घर निर्माणमा करिब 6 लाख रूपियाँ खर्च भएको छ। यस घरको उद्घाटन कार्यक्रमका अवसरमा प्रमुख अतिथि मध्यपश्चिम क्षेत्रीय प्रशासक शारदा प्रसाद त्रितालले रुकुमेली जनताको आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। त्रितालले स्थानीय तहमा उत्पादन हुने वस्तुहरूको प्रचार प्रसार र व्यापारका लागि कोसेली घर स्थापना हुनु सुखद रहेको धारणा व्यक्त गर्नुभयो।
उद्घाटन कार्यक्रमका अवसरमा घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा रुकुमले प्रमुख अतिथि त्रिताललाई उपहार स्वरूप जिल्लामै बनेको कम्बल प्रदान गरेको थियो। कोसेली घरमा हातले बुनिएका कपडा, फेडाका राडी पाखी, अल्लोबाट उत्पादन गरिएका कपडाहरू, विभिन्न फलफूलबाट स्थानीय स्तरमा उत्पादन गरिएका जुस, जडीबुटी, मह, घिउ, दलहन, दूधबाट बनाइएका खाद्य वस्तुहरू बिक्रीका लागि राखिएको छ। त्यस्तै लोक्ताबाट बनेको वस्तु, बाँस र काठबाट बनेको हस्तकलाका सामग्रीहरू पनि प्रदर्शन तथा बिक्रीमा राखिएको छ। कोसेली घरको शुभारम्भमै 4 दर्जन भन्दा बढी स्थानीय उत्पादन राखिएको छ। रुकुम पुग्ने आन्तरिक पर्यटकहरूका लागि समेत कोसेली घर आकर्षणको केन्द्र हुन सक्छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सरकारी तथा निजी क्षेत्रको समेत पहलमा स्थापना भएको कोसेली घर स्थायी व्यापार प्रवर्धन केन्द्र हो। यो घरमा रुकुममा उत्पादन भएका बिक्री योग्य वस्तुहरूले स्थान पाउँछन्, जसबाट स्थानीयको सिप र उत्पादनले बजार पाउँछन्। गुड न्यूजका लागि रुकुमबाट लक्ष्मण केसीको रिपोर्ट।
घरेलु उद्योग स्थापना गर्न धेरै लगानी चाहिँदैन। यस्ता उद्योगबाट उत्पादित वस्तुको खपत स्वदेशी बजारमै भएमा नेपाली मुद्रा नेपालमै राख्न सहयोग पुग्छ। स्थानीय तहमा केहीले रोजगारी पनि पाउँछन्। स्थानीय उत्पादनकर्ताहरू आर्थिक रूपले पनि सबल हुन्छन्। तर यसमा सबैभन्दा महत्वपूर्ण कुरा बजारको सुनिश्चितता हुनुपर्छ। यसैको प्रयास रुकुममा भएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन दिने काम अन्य जिल्लामा पनि हुनुपर्छ। गाउँ नै गाउँले बनेको हाम्रो देशमा गाउँका नागरिकको आर्थिक स्तर सुध्रिएमा समग्र राष्ट्रकै आर्थिक विकासमा टेवा पुग्न सक्छ। रुकुमको यो सन्दर्भ यसै अर्थमा आज गुड न्यूज बनेको छ। नेपाल विपन्नहरूको सम्भावनाहीन देश होइन, यो अथाह सम्भावना र स्रोतको देश हो। यो गरिबी, अभाव, पीड़ा र छटपटीको देश होइन, सृजना, शक्ति र शौर्यको खानी हो। हामी गुड न्यूजमा समाजका नकारात्मकबाट होइन, सकारात्मक पक्षको खोजी गर्छौं। केही भएन होइन, गर्न खोजे सबै हुन्छ भन्ने सन्देश प्रवाह गर्छौं। नेतालाई गाली गर्ने, राजनीति र प्रशासनलाई सराप्ने अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्ने होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने सन्देश पस्कन्छौं कार्यक्रम गुड न्यूजमा। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। तपाईको समय शुभ रहोस्। नमस्ते।